विवाह नगरेको को चाहिँ छ भने यहाँ, होइन?
हजुर
सबैको हुन्छ के। तपाईँ अहिले जति त्यो ठुल्ठुला नेताहरू छन् नि होइन, नेताहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर सांसदहरूदेखि लिएर धेरैको छन् कि घरमा श्रीमती राखेर उनीहरू अर्को पर स्त्रीसँग सम्बन्ध उनीहरूले राखेकै हुन्छ, उनीहरूको दुई चारजना केटी बाहिर भएकै हुन्छ कि होइन।
हजुर हजुर।
यो पहिलो कुरा चाहिँ म चाहिँ केमा गल्ती देख्छु भने होला केटा मान्छेको कतिपय कुरामा गल्ती होला, तर पहिलो कुरा केटी मान्छेको गल्ती हो जस्तो लाग्छ।
निकाय तपाईँ कसले मान्नुहुन्छ?
दर्शकले मान्नुहुन्छ अनि मिडिया चार पाँचवटा क्यामेरालाई मान्नुहुन्छ, त्यो त सम्बन्धित निकाय होइन नि त। सम्बन्धित निकाय त कानुन छ, प्रहरी प्रशासन छ, त्यहाँसम्म जाने हो, अदालत छ, त्यहाँ आफू आफू न्याय माग्ने हो, ढकढकाउने हो। विभिन्न सामाजिक संस्थाहरू छ जो महिलाको न्यायको लागि लडिरहेछ, त्यहाँ जान सकिन्छ। म चाहिँ पहिलो कुरा म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई र अरूलाई भन्न चाहन्छु कि यो मिडियामा आउनु चाहिँ पहिलो गलत हो जस्तो लाग्छ कि। कसैको चरित्रमाथि दाग लगाएर कसैलाई बदनाम गरेर आफू अगाडि आउनु र आफू न्याय माग्नु भनेको त्यो राम्रो कुरा होइन जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। त्यही भएर चाहिँ दुई चारवटा पाँच दसवटा क्यामेराबाट हरिदाई राम्रो मान्छे हो, राम्रो व्यक्ति हो, म हरिदाईलाई नजिकबाट चिन्छु पनि र अब उहाँले पनि आफ्नो कुराहरू राख्ला राख्दैन होइन। कतिपय अब अहिले श्रीमती बाहिर आइरहेछ, म पीडित भएँ भनेर नै उहाँले चाहिँ
होइन, उहाँले आफ्नो कुराहरू पनि राखिसक्नु भयो कि उहाँले चाहिँ अब मैले बिहे गरेको के आधार, मलाई कुनै कानुनै लाग्दैन भनेर अलि ठुल्ठुला कुरा गरेको पनि देखियो।
के भन्नुभएको हो, प्रमाण त देखाउनु पर्यो नि त। अनि श्रीमती ल्याउने मिडियाले यो प्रमाण पनि जुटाएर बाहिर ल्याएको भए त हुन्थ्यो नि त। म चाहिँ दाइलाई गलत म सोच्दिनँ होइन, तिन चारवटा श्रीमती जसको पनि हुन्छ हेर्नु होइन। यदि न्याय माग्ने हो भने हामी साँच्चीकै पीडामा परेका छौँ, हिंसामा परेका छौँ भने कानुनी प्रक्रियामा जाने, हामी मिडियामा आएर समाजमा गलत भ्रम फैलाउने कामहरू गरेर, नकारात्मक कुराहरू गरेर अरूको इज्जतमाथि दाग लाएर चाहिँ हामी यसरी मिडियामा बाहिर आउनुपर्छ जस्तो लाग्छ।
धेरै कुरा बुझ्न जरुरी छ।
षड्यन्त्र हो, हरि उदासीलाई फसाउने षड्यन्त्र हो जस्तो लाग्छ। बिचरा दिदीको पनि दोष छैन, म दिदीलाई पनि राम्रो मान्छु, दुईजना बच्चा छ, उनीहरूको भविष्य छ भोलिको दिनमा। म हरिदाईलाई पनि के भन्न चाहन्छु भने दाई तपाईँले गल्ती गर्नुभएको छ भने स्वीकार्नुहोस् भन्छु, स्वीकारेर अगाडि बढ्नुभयो भने तपाईँलाई जिन्दगी हरेक दिन जिउनको लागि सहज हुन्छ। यदि हामीले गल्ती स्वीकारेन भने मनभित्रै त्यो गल्तीले आफैलाई गाह्रो हुन्छ कि बाँच्नलाई होइन। खाना खाने बेला पनि त्यही कुराले टर्चर दिइरहेको हुन्छ, कसै काम गर्ने बेला पनि त्यही कुराले। स्वीकार्नुहोस् न सत्य कुरा हो, यो हो भनेर स्वीकार्यो भने आनन्दले जिन्दगी जिउन सकिन्छ क्या। अरूले पनि मजाले हामीलाई एक्सेप्ट गरिदिन्छ क्या, हेर्ने दर्शकले पनि क्या। त्यही भएर चाहिँ दाइले भन्न चाहन्छु म चाहिँ एउटा बहिनीको नाताले पनि के भन्न चाहन्छु भने यदि तपाईँले गल्ती गर्नुभएको छ भने स्वीकार्नुहोस् दाइ। यदि तपाईँको उहाँ श्रीमती हो भने तपाईँ विवाह दर्ता भएको छैन भनेर पन्छिन खोज्नुभयो भने त्यो तपाईँको गलत हुनेछ, तपाईँलाई भित्र पाप लाग्छ होइन। त्यही भएर यदि तपाईँको श्रीमती हो, तपाईँ कति दिन रिलेसनमा बस्नुभयो होला, बच्चा भएको छ दुईजना होइन, यो कुरा चाहिँ स्वीकार्नु, स्वीकारेर अगाडि आउनुहोस्। तपाईँको लागि साथ दिने हामी छौँ, अरू धेरैजना हुनुहुन्छ, दर्शक हुनुहुन्छ। कतिपय बेला कुनै समय दिन सकिँदैन होइन, र केही मनमुटाव भयो होला, सम्बन्ध अहिले कसको चाहिँ राम्रो भएको छ र भने जसको दुई चारवटा श्रीमती जसको पनि गलत हो भनेर भन्न मिल्दैन।
तर यो आधारमा चाहिँ हरि उदासी
अझै धेरै यो केसले अझै धेरै गहिरिएर बुझ्न र सोच्न जरुरी छ। ती दिदी किन आए मिडियामा, किन आरोप लगाई, यो त आरोपको कुरा छ र त्यो आरोपको खण्डन गरेर हरि उदासीले मैले विवाह नै गरेको छैन भनेर भनेपछि त त्यहाँ त अरू धेरै षड्यन्त्रहरू हुन सक्छ क्या।
होइन होइन,
यहाँ राम्रो काम गर्नेलाई सिद्ध्याउनको लागि धेरै लागि परेका छन् क्या।
त्यो दिदीले हरि उदासी सरमाथि पनि त्यस्तो नकारात्मक टिप्पणी गरेको चाहिँ हामीले पाएनौँ पक्कै पनि। तर पनि उहाँले चाहिँ अब पहिला एकैछिन म
नकारात्मक टिप्पणी भन्दाखेरि पनि पहिलो मिडियामा आउनु नै गलत हो। कसैले कसैलाई माया गर्छ, कसैले कसैको सम्बन्ध छ भने होइन, कसैले उसको इज्जतमाथि दाग लाउनु त कसैले पनि गर्न सक्दैन कि।
हजुर
यदि साँच्चीकै मनभित्र माया हो, दुईटा दुईटा बच्चा छ नि यहाँ, दुईटा बच्चाको भविष्य छ, भोलि त्यो दुईजना बच्चा ठुलो होला, उनीहरू त यो देशको एउटा कर्णधार हो नि। उनीहरूले के गर्नुपर्छ भने दुईजना बच्चालाई ल्याएर मिडियामा आइराख्नु भएको छ भने मैले चालेको कदमले मेरो बच्चाहरूको भविष्य के होला र पछिको भविष्य के होला भनेर एकपटक सोच्न जरुरी छ।
होइन। आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय राष्ट्रिय लेभलका अभियन्ताहरू आफ्नै गलत काण्डले गर्दा विवादमा मुछिरहँदा आफूलाई पनि राष्ट्रिय लेभलकै अभियन्ता हुँ भन्दै बताउँदै आउनुभएका आफैमा चलचित्रकर्मी हरि उदासी पछिल्लो पल्ट आफ्नै पारिवारिक बहुविवाहको एउटा घटना मिडियामा आएर विवादमा तानिनु भएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामी भलाकुसारी गर्नेछौँ र आज हामीसँग कुराकानीमा जोडिनु भएको छ काङ्ग्रेस नेत्री पवित्रा लामा। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
पछिल्लो पिरियड यो सामाजिक अभियन्ताहरू के आफ्नै गलत कामले गर्दा निकै विवादमा तानिएका छन्। तपाईँ त पक्कै पनि अभियानमा जोडिँदै आउनु भएको थियो, यसमा हल्का बताइदिनु न।
अब कस्तो हुन्छ भने सबै अभियन्ताहरू गलत हुँदैन र राम्रो अभियन्ताहरू पनि छन् जो समाजको लागि देशको लागि राम्रो गरिरहेछ।
हजुर
पहिलो कुरा चाहिँ अभियन्ता हुँ भनेर हिँड्नेहरूले चाहिँ के चाहिँ कुरा आफूले मनन गर्नुपर्छ भने म एउटा अभियन्ता हुँ, म एउटा समाजसेवी हुँ, त्यो खासमा समाजसेवी भनेको चाहिँ के हो, अभियन्ता भनेको चाहिँ के हो भनेर बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र त्यो आफूलाई एउटा आफ्नो नामको पछाडि एउटा ट्याग झुन्ड्या छ नि, एउटा नाम दिएको छ नि अभियन्ता भनेर।
हजुर हजुर।
अभियन्ताको भूमिका, कर्तव्य, दायित्व चाहिँ के हो, मैले चाहिँ के गर्नुपर्छ भनेर बुझ्ने अभियन्ता र समाजसेवीले राम्रो गरिरहेछ समाजमा होइन। तर जसले चाहिँ बुझेको हुँदैन, जो चाहिँ हावातालमा होइन, जसलाई चाहिँ रहरले हुन्छ नि आफू अलिकति भाइरल हुनको लागि, आफू चर्चा पाउनको लागि चाहिँ अलिकति समाजमा म चिनिउँ भनेर चाहिँ आफूलाई अभियन्ता हुँ भनेर, आफूलाई समाजसेवी हुँ भनेर चाहिँ प्रस्ट्याउँछन् नि होइन, यो हुँ भनेर हिँड्नेहरू, त्यो हावातालमा हिँड्नेहरूले गर्दाखेरि चाहिँ राम्रो अभियन्ताहरू माथि चाहिँ दाग लागेको छ होइन। र दुःख लाग्छ पछिल्लो समय विभिन्न अभियन्ताहरूको विभिन्न प्रकारका कुराहरू भण्डाफोर भइरहँदाखेरि, गलत कुराहरू भण्डाफोर भइरहँदाखेरि चाहिँ दुःख लागेर आउँछ मलाई पनि।
होइन, कतिपय अभियन्ताहरू चाहिँ अब उहाँहरूको होइन बायोग्राफी, ब्याकग्राउन्ड, घर परिवार हेर्दाखेरि घर परिवार चाहिँ पुरै बिग्रिएको देखियो क्या पछिल्लो समय। अब मिडियाहरूमा चाहिँ फेरि उहाँहरूले चाहिँ होइन दुनियाँलाई न्याय दिने यो भनेर ठुलो ठुला कुरा गर्नुहुन्थ्यो, यस विषयमा बताइदिनु।
होइन, घर परिवार त कसको बिग्रेको छैन भने तपाईँको आफ्नो ठाउँमा बिग्रिया होला होइन, भोलि पर्सि बिग्रिन सक्छ, भोलि मेरो बिग्रेला, मेरो विवाह होला।
हजुर हजुर हजुर।
अनि अहिले सम्बन्ध चाहिँ कसको टिकेको छ क्या? तपाईँले अहिले पनि मूल्याङ्कन गर्नुहोस्, जनसङ्ख्याको आधारमा नै हेर्नुहोस् होइन, परिवार चाहिँ कसको चाहिँ छुट्या छैन क्या, श्रीमान श्रीमती होस् होइन, सम्बन्ध होस्, त्यो टिकेको छैन क्या।
होइन, त्यो त कतिपय होइन अब कानुनी रूपमा होइन दुईजनाकै मिलेमतोमा छोडिनु फेरि जोडिनु आफ्नै ठाउँमा छ कि। कतिपयले चाहिँ अब तिन चारवटा बिहे गरेको होइन, एकले अर्कोलाई अब रेखदेखै नगर्ने, स्याहार सुसारै नगर्ने त्यस्तो पनि आयो नि त।
यस्तो हुन्छ, अब यो कतिपय अभियन्ताको आफ्नो पारिवारिक कुरा हुन्छ, आफ्नो व्यक्तिगत कुराहरू हुन्छ, आफ्नो पर्सनल कुराहरू हुन्छ, त्यो कुरालाई बाहिर ल्याउनुपर्छ जस्तो मलाई लाग्दैन। म अभियन्ता भएर काम गरिरहेको छु, म एउटा समाजसेवी भएर काम गरिरहेको छु भने होइन, मैले हरेक पीडाहरू, हरेक दुःखहरू, आँसुहरू लुकाएर मैले समाजको लागि काम गरिरहेको हुन्छ क्या। किनकि त्यो समाजको लागि काम गर्ने मान्छे एउटा साँच्चीकै अभियन्ता भएर काम गर्ने मान्छेभित्र खुसी हुँदैन, ऊ परिवारसँग खटपट हुनसक्छ होइन, उसको श्रीमान श्रीमती बिच खटपट भएर ऊ बाहिर निस्केको हुनसक्छ, समाजको लागि के गर्छु भनेर हिँडेको अभियन्ताहरू पनि छन् होइन। र कतिपय यो मिडियाले, कुनै एक दुईवटा मिडियाले चाहिँ कोही व्यक्तिलाई सिद्ध्याउनै पर्छ भनेर लागेका छन्, कुनै एउटा भ्युज कमाउनको लागि होइन, हुन्छ नि, कसैको घर परिवार बिगारिदिउँ, कसैको चाहिँ लाइफ नै ड्यामेज पारिदिउँ, आखिर पाइन्छ चाहिँ के होइन, दुई चार पैसाको लागि, दुई चार भ्युजको लागि अर्काको पर्सनल कुराहरू बाहिर ल्याइदिने होइन, यो गरिरहेछ कि कतिपय मिडियाले चाहिँ।
हजुर हजुर। होइन अब यस्तो
यो चाहिँ मलाई एकदमै म र पछिल्लो समय मलाई चाहिँ यो कुरामा चाहिँ एकदम म चाहिँ सहमत छैन होइन। मेरो पर्सनल लाइफ मेरो छुट्टै होला, मेरो व्यक्तिगत लाइफ होइन, मेरो श्रीमानसँग डिभोर्स भयो होला, मेरो श्रीमानसँग खटपट पर्यो होला होइन, त्यो कुरा किन बाहिर आउनु पर्यो?
हजुर।
त्यो बाहिर आउनु पर्ने, बाहिर ल्याउनु पर्ने जरुरी नै छैन नि होइन।
होइन, अब दुनियाँ चेलीहरूको पीडामा परेको चेलीहरूको चाहिँ अब आँसु पुछ्न लागि पर्ने होइन, दुनियाँलाई च्यालेन्ज गर्ने व्यक्तिहरू के, अनि आफ्नै घरमा त तिन चारवटी श्रीमती जम्मा गरेर दुःख देखेको नि पाइयो नि त। यहाँ हाम्रो यहाँ हरि सरको चाहिँ त्यस्तै आइरहेको छ मिडियामा।
कसको रहेछ? ए, हाम्रो हरी उदासी दाईको।
हजुर हजुर हजुर
यस्तो हो, मैले चाहिँ दाईलाई नजिकबाट चिन्छु पनि, दाईसँग हाम्रो भनौँ न नजिकै सम्बन्ध छ।
हजुर। उहाँ आफैमा पनि एउटा सफल कलाकार पनि हुनुहुन्छ।
हो, एउटा राम्रो कलाकार हो, समाजको लागि देशको लागि राम्रो गर्ने बोलिदिने मान्छे पनि हो होइन।
हजुर।
र सामाजिक कुराहरूमा पछिल्लो समय उहाँले आफ्नो अभिव्यक्तिहरू राख्दै पनि आउनु भएको छ। र अब उहाँको अहिले पछिल्लो समय चाहिँ अब श्रीमती चाहिँ मिडियामा आएको रहेछ होइन, र अहिलेको उहाँको आफू अर्कै श्रीमती पनि छ।
हजुर
म चाहिँ यो कुरामा चाहिँ के भन्न चाहन्छु भने 3-4वटा विवाह नगरेको को चाहिँ छ भने यहाँ होइन, सबैको हुन्छ के।
हजुर
तपाईँ अहिले जति त्यो ठुल्ठुला नेताहरू छन् नि होइन, नेताहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर सांसदहरूदेखि लिएर धेरैको छन् कि घरमा श्रीमती राखेर उनीहरू अर्को पर स्त्रीसँग सम्बन्ध उनीहरूले राखेकै हुन्छ, उनीहरूको दुई चारजना केटी बाहिर भएकै हुन्छ कि।
हजुर हजुर।
होइन। यो पहिलो कुरा चाहिँ म चाहिँ केमा गल्ती देख्छु भने होला केटा मान्छेको कतिपय कुरामा गल्ती होला, तर पहिलो कुरा केटी मान्छेको गल्ती जस्तो लाग्छ कि होइन। र कतिपय ठाउँमा पुरुष पनि त पीडित भइरहेको हुन्छ नि त होइन, केटीको कारणले।
हजुर। होइन उहाँ
उनीहरू चाहिँ अब कोहीसँग मैले सङ्गत गर्दैछु भने त मैले उसको ब्याकग्राउन्ड त बुझ्नु पऱ्यो नि होइन। आज एक दिन मैले देख्यो भन्ने बित्तिकै त म उसँग नजिक हुने होइन, भोलि त्यो कुराले त यस्तै समस्या आउन सक्छ, ऊ हरी उदासी दाईको जस्तै आउँदैन त, आउँछ नि त होइन। त्यही भएर चाहिँ पहिलो कुरा म कोसँग सङ्गत गरिरहेको छु, मैले कस्तो व्यक्तिसँग सङ्गत गरेर त्यो व्यक्तिको ब्याकग्राउन्ड बुझ्न जरुरी छ। उसको के, उसको दिनचर्या, उसको व्यवहार, ऊ के गर्छ, कसरी बस्छ भन्ने कुरामा ध्यान दिएर चाहिँ आफूले सङ्गत गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर यस्ता कुराहरूमा ध्यान नदिएर आवेशमा आएर निर्णय गरेको कारणले चाहिँ पछिल्लो समय यस्ता घटनाहरू चाहिँ घटिरहेको हो जस्तो लाग्छ होइन। तर म चाहिँ अब हरिदाई राम्रो मान्छे हो, राम्रो व्यक्ति हो, म हरिदाईलाई नजिकबाट चिन्छु पनि र अब उहाँले पनि आफ्नो कुराहरू राख्लान् होइन।
हजुर।
कतिपय अब अहिले श्रीमती बाहिर आइरहेछ, म पीडित भएँ भनेर नै उहाँले चाहिँ
होइन, उहाँले आफ्नो कुराहरू पनि राखिसक्नु भयो कि उहाँले चाहिँ अब मैले बिहे गरेको के आधार, मलाई कुनै कानुनै लाग्दैन भनेर अलि ठुल्ठुला कुरा गरेको पनि देखियो।
के भन्नुभएको उहाँले? हो, प्रमाण त देखाउनु पर्यो नि त। अनि श्रीमती ल्याउने मिडियाले त्यो प्रमाण पनि जुटाएर बाहिर ल्याएको भए त हुन्थ्यो नि त। म चाहिँ दाइलाई गलत म सोच्दिनँ होइन, 3-4वटा श्रीमती जसको पनि हुन्छ हेर्नुहोस् होइन। यदि न्याय माग्ने हो भने हामी साँच्चीकै पीडामा परेका छौँ, हिंसामा परेका छौँ भने कानुनी प्रक्रियामा जाने। हामी मिडियामा आएर समाजमा गलत भ्रम फैलाउने कामहरू गरेर, नकारात्मक कुराहरू गरेर, अरूको इज्जतमाथि दाग लाएर चाहिँ हामी यसरी मिडियामा बाहिर आउनुपर्छ जस्तो लाग्दैन। जो व्यक्ति जो दिदी आउनु भएको छ, म अब पीडित नारीको पक्षमा पनि बोल्ने व्यक्ति हो होइन, उहाँलाई म सपोर्ट पनि गर्छु र उहाँको पक्षमा बोल्छु पनि। यदि तपाईँ साँच्चीकै पीडामा पर्नु भएको छ, साँच्चीकै हिंसामा पर्नु भएको छ भने चाहिँ यसरी मिडियामा आएर तपाईँलाई मिडियाले युज गरिरहेछ कि जसले तपाईँलाई बाहिर ल्याउनु भयो है, तपाईँलाई हजारपल्ट प्रयास गर्यो होला बाहिर ल्याउनको लागि, बोलिदियो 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 भनेर होइन।
हजुर।
त्यही भएर चाहिँ तपाईँले त्यो मिडियाले चाहिँ तपाईँलाई युज गरिरहेछ कि तपाईँ जसरी मिडियामा आउनु भएको छ तपाईँले कहिले पनि न्याय पाउँदैन।
होइन, हामीले सरस्वती सामाजिक सञ्जालमा हेर्दाखेरि होइन, जुन मिडियामा आउनुभएको थियो उहाँले चाहिँ म साइली हो कि काइली हो भनेर कन्फ्युजको कुरा गर्नुभयो क्या। त्यहाँ उहाँले दुईवटा
ओ यहाँनिर हेर्नुहोस् न, साइली र काइली भने आफूले थाहा हुँदा हुँदै किन त्यो केटासँग विवाह गरेको त?
होइन, उहाँले दुईवटा बच्चा पनि लिएर आउनुभएको थियो।
त्यही त, अब यो कुरामा धेरै अझै अझै गहिरिएर बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
अब
एकपटक मिडियामा आएर भन्ने बित्तिकै चाहिँ हरी उदासी गलत, हरी उदासीको 5वटा स्वास्नी होइन, त्यो अब श्रीमती पीडित भनेर चाहिँ हामीले जज गर्न मिल्दैन जस्तो लाग्छ।
हजुर
अहिले जति दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँले आफ्नो ठाउँमा बसेर जज गरिराख्नु भएको होला होइन, र मैले पनि आफ्नो ठाउँमा, तपाईँ हामी सबैजनाले भनौँ न अभियन्ताहरूले, तर यो आधारमा चाहिँ हरी उदासी गलत हो भनेर भन्न मिल्दैन।
हजुर हजुर।
अझै धेरै यो केसले अझै धेरै गहिरिएर बुझ्न र सोच्न जरुरी छ। ती दिदी किन आई मिडियामा, किन आरोप लगाई, यो त आरोपको कुरा छ र त्यो आरोपको खण्डन गरेर हरी उदासीले मैले विवाह नै गरेको छैन भनेर भनेपछि त त्यहाँ त अरू धेरै षड्यन्त्रहरू हुन सक्छ क्या।
होइन होइन,
यहाँ राम्रो काम गर्नेलाई सिद्ध्याउनको लागि धेरै लागि परेका छन् क्या।
त्यो दिदीले हरी उदासी सरमाथि पनि त्यस्तो नकारात्मक टिप्पणी गरेको थियो, हामीले पाएनौँ पक्कै पनि। तर पनि उहाँले चाहिँ अब पहिला एकैछिनमा
नकारात्मक टिप्पणी भन्दाखेरि पनि पहिलो मिडियामा आउनु नै गलत हो। कसैले कसैलाई माया गर्छ, कसैले कसैको सम्बन्ध छ भने होइन, कसैले उसको इज्जतमाथि दाग लाउने काम कसैले पनि गर्न सक्दैन कि।
हजुर।
यदि साँच्चीकै मनभित्र माया हो, दुईटा दुईटा बच्चा छ नि यार, दुईटा बच्चाको भविष्य छ, भोलि त्यो दुईजना बच्चा ठुलो होला, उनीहरू त यो देशको एउटा कर्णधार हो नि। उनीहरूले के गर्नुपर्छ भने दुईजना बच्चालाई ल्याएर मिडियामा आइराख्नु भएको छ भने कति मैले चालेको कदमले मेरो बच्चाहरूको भविष्य के होला र पछिको भविष्य के होला भनेर एकपटक सोच्न जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ।
होइन, उहाँले त्यो बच्चाहरूकै भविष्य सोचेर पनि हुनसक्छ होइन। हरी उदासी सरले चाहिँ अब एक वर्षसम्म रुम भाडा नै तिर्नु भएको छैन, घरपेटीले नै भाडा माग्यो, अनि पछिल्लो पिरियड चाहिँ खाना नै खान नपाएर होइन नुनसँग भात खाइरहेको छु भन्ने पीडा पोख्नु भएको छ नि त। उहाँले एउटा सहाराको बाटो मिडिया पनि त अपनाउन सक्नुभयो होला नि त।
मिडियाले दियो त सहारा, मिडियाले चामल ल्याइदियो दियो।
होइन, सम्बन्धित निकायसँग सूचना त सम्प्रेस हुन्छ नि त।
सम्बन्धित निकाय तपाईँ कसले मान्नुहुन्छ? दर्शकले मान्नुहुन्छ? अनि मिडिया 4-5वटा क्यामेरालाई मान्नुहुन्छ? त्यो त सम्बन्धित निकाय होइन नि त। सम्बन्धित निकाय त कानुन छ, प्रहरी प्रशासन छ, त्यहाँसम्म जाने हो, अदालत छ, त्यहाँ आफू आफू न्याय माग्ने हो, ढकढकाउने हो। विभिन्न सामाजिक संस्थाहरू छ जो महिलाको न्यायको लागि लडिरहेछ, त्यहाँ जान सकिन्छ। म चाहिँ पहिलो कुरा म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई र अरूलाई भन्न चाहन्छु कि यो मिडियामा आउनु चाहिँ पहिलो गलत हो जस्तो लाग्छ कि। कसैको चरित्रमाथि दाग लगाएर कसैलाई बदनाम गरेर आफू अगाडि आउनु र आफू न्याय माग्नु भनेको त्यो राम्रो कुरा होइन जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। त्यही भएर चाहिँ 2-4वटा 5-10वटा क्यामेराको अगाडि आएर बोल्दैमा न्याय पाइँदैन कसैले पनि।
भनेपछि हरी उदासीलाई चाहिँ व्यक्तिगत इगोले गर्दा युट्युबरहरूले यो रणनीतिमा ल्याउनु भयो
100% हो नि। बिचरा त्यो दिदी हेर्नुहोस् न, बोल्न पनि जान्दिनँ, बोल्न पनि सिकाएर ल्याएछ क्या।
होइन?
मैले यो भनिरहँदाखेरि जुन मिडियाले ल्यायो त्यो मेरै पछाडि लाग्छन् होला होइन। मैले त बारम्बार भनिरहेको छु, हामीले गलत गरेका छौँ भने त्यो गलत कुरा चाहिँ बाहिर ल्याउनुहोस्, हामी त्यो यदि गलत गरेका छौँ भने स्वीकार्छौँ, यदि होइन भने त्यसको खण्डन गर्छौँ भनेर क्या। यो त उचालेछ क्या।
होइन,
तपाईँ बिचरा त्यो सोझी दिदी आफ्नो दुःख गरेर खाइरह होला, आफ्नो दुईजना बच्चालाई पढाइरह होला, उचालेर लिएर आएर बोल्देऊ न हजुर भनेर बोल्न लगाइदिएछ।
पछिल्लो पिरियड होइन, उहाँले त अब बाँच्नै गाह्रो भयो भन्ने कुरा पनि गर्नुभएको छ त्यो भिडियोमा।
अनि त्यो जुन मिडियाले ल्याएको त्यसले दिनु पर्ने नि खाना, बाँच्न गाह्रो भए होइन।
खासमा चाहिँ त्यो दिदीले अब होइन हरी उदासीकै बुढी हो भनेर के प्रमाण जुटाउनु पर्ला त?
प्रमाण भन्दाखेरि पनि अब समाज होला देख्ने,
उहाँलाई त पनि बिहे दर्ता पनि गरिदिएको छैन अरे हरि सरले होइन, छोराहरूको जन्म दर्ता नि गरिदिएको छैन अरे
यस्तो हुन्छ नि हो। दुईजना बच्चा जन्मिने बेला होइन, दुईजना बच्चा छ, बच्चा पेटमा भएको बेला कति दुःख पाइयो होला बिचरा दिदीले होइन। त्योभन्दा अगाडि त उहाँहरू त रिलेसनमै थियो होला, सँगै बस्नुभयो होला, रुममा पनि सँगै बस्नुभयो होला होइन।
होइन। अहिले पनि उहाँ 2-4 दिनको ग्यापमा आउनुहुन्थ्यो अरे, पछिल्लो पिरियड चाहिँ धेरै ग्याप भयो, आउनै छोड्नुभयो भनेर उहाँले शङ्का गर्नुभएछ।
आउन छोड्नु भयो भनेर चाहिँ मिडियामा आउनु भएको।
हजुर हजुर
ए अब त्यो भएपछि अब यो धेरै कुरा बुझ्न जरुरी छ। यो षड्यन्त्र हो, हरी उदासीलाई फसाउने षड्यन्त्र हो जस्तो लाग्छ। बिचरा दिदीको पनि दोष छैन, म दिदीलाई पनि राम्रो मान्छु, दुईजना बच्चा छ, तिनीहरूको भविष्य छ भोलिको दिनमा। म हरिदाईलाई पनि के भन्न चाहन्छु भने, दाई तपाईँले गल्ती गर्नु भएको छ भने स्वीकार्नुहोस् भन्छु। स्वीकारेर अगाडि बढ्नुभयो भने तपाईँलाई जिन्दगी हरेक दिन जिउनको लागि सहज हुन्छ। यदि हामीले गल्ती स्वीकारेन भने मनभित्रै त्यो गल्तीले आफैलाई गाह्रो हुन्छ कि बाँच्नलाई होइन। खाना खाने बेला नि त्यही कुराले टर्चर दिइरहेको हुन्छ, कसै काम गर्ने बेला पनि त्यही कुराले।
हजुर
स्वीकार्नुहोस् न सत्य कुरा हो, यो हो भनेर स्वीकार्यो भने आनन्दले जिन्दगी जिउन सकिन्छ क्या। अरूले पनि मजाले हामीलाई एक्सेप्ट गरिदिन्छ क्या, हेर्ने दर्शकले पनि क्या। त्यही भएर चाहिँ दाइले भन्न चाहन्छु म चाहिँ, एउटा बहिनीको नाताले पनि के भन्न चाहन्छु भने, यदि तपाईँले गल्ती गर्नुभएको छ भने स्वीकार्नुहोस् दाइ। यदि तपाईँको उहाँ श्रीमती हो भने तपाईँ विवाह दर्ता भएको छैन भनेर पन्छिन खोज्नुभयो भने त्यो तपाईँको गलत हुनेछ, तपाईँलाई त पाप लाग्छ होइन।
हजुर।
त्यही भएर यदि तपाईँको श्रीमती हो, तपाईँ कति दिन रिलेसनमा बस्नुभयो होला, बच्चा भएको छ दुईजना होइन, यो कुरा चाहिँ स्वीकार्नु, स्वीकारेर अगाडि आउनुहोस्। तपाईँको लागि साथ दिने हामी छौँ, अरू धेरैजना हुनुहुन्छ, दर्शक हुनुहुन्छ। कतिपय बेला कुनै समय दिन सकिँदैन होइन, र केही मनमुटाव भयो होला, सम्बन्ध अहिले कसको चाहिँ राम्रो भएको छ र भने जसको दुई चारवटा श्रीमती जसको पनि हुन्छ होइन।
होइन, हरि सरले के हिजो इन्टरभ्यूमा पनि हामीले हेर्दाखेरि के उहाँलाई बुढी नै होइन भनेर पनि भन्न सक्नु भएन। अनि कानुनी बाटोमा गयो भने कानुन लाग्दैन तपाईँलाई भन्दाखेरि के मेरो बिहे दर्ता भएको छ भनेर नि पन्सिन खोज्नुभयो नि त। एउटा बौद्धिक लेभलको मान्छे त्यसरी पन्सिन मिल्छ र?
त्यो त मलाई लाग्दैन। अब त्यो मिडियामा दाइले के बोल्नुभयो होइन, त्यो त अब आफ्नो तर्फबाट दाइले कदम चाल्नुहुन्छ होला।
हजुर
मलाई लाग्छ दाइ राम्रो मान्छे हो, असल मान्छे हो, समाजमा के गर्छु भनेर आएको मान्छे हो होइन। त्यही भएर त्यस्तो व्यक्तिहरूले कहिलेकाहीँ गलत गर्न सकिन्छ।
हजुर
मैले अघि नै पनि भने नि, मिडियामा बोल्ने हरेकको वास्तविक पीडा अर्कै हुन्छ।
हजुर हजुर
आँसु लुकाएर, दुःख लुकाएर, आफ्नो पीडा लुकाएर भए पनि समाजको लागि, देशको लागि बोलिरहेको हुन्छ, हिँडिरहेको हुन्छ होइन। उनीहरूको पर्सनल लाइफ छुट्टै हुन्छ। त्यही भएर चाहिँ त्यस्तो कुराहरूमा इन्टरफेयर गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई।
हजुर।
दाइको पनि होला आफ्नो पीडा होला, केही कारणले गर्दाखेरि उहाँलाई अर्कै ठाउँमा राख्नु परेको होला, अहिले अर्कै श्रीमतीसँग हिँड्नु परेको होला। त्यो आफ्नो व्यक्तिगत कुरा हुन्छ क्या। यो पहिलो व्यक्तिगत कुरालाई बाहिर ल्याउने मिडिया चाहिँ खत्तम हो क्या होइन, म चाहिँ त्यो भन्छु। त्यही भएर चाहिँ दाइलाई त्यो हुन्छ नि, दाइको चरित्रमाथि दाग लगाउने काम चाहिँ अहिले पछिल्लो समय मिडियाले पनि गरिरहेछ।
पक्कै पनि के अब त्यो जुन जुन मिडियामा यो समाचार आयो उहाँहरू हरि सरसँग सधैँ निकटता नै हुनुहुन्थ्यो कि एकपटक त्यो दाइलाई नै सोद्धा राम्रो हुन्थ्यो कि हुन्न थियो?
अब मलाई त्यो त थाहा भएन, मलाई कुन मिडियाले बाहिर ल्याएको हो भन्ने पनि थाहा छैन होइन। तर ल्याउनु चाहिँ गलत हो जस्तो लाग्छ, जुन मिडियाले ल्याए पनि होइन।
हजुर हजुर।
अरूको पर्सनल लाइफलाई, आफ्नो अरूको व्यक्तिगत लाइफलाई बाहिर ल्याउनु चाहिँ गलत हो जस्तो लाग्छ। त्यही भएर चाहिँ अब निकट भयो, निकट भएर त अब यस्तो कुराहरू बाहिर ल्यायो होला त अझ धेरैको आउँछ नि। यहाँ त कहाँ अभियन्ताहरू अब हरिदाईको आएपछि त अरूलाई पनि अरूको ल्याउन पनि सहज भएको छ क्या। अनि त्यही भएर अरूको पनि आउँछन्, अरूले पनि गलत गरेका छन् भने।
यो पछिल्लो पिरियड के मिडियाहरू चाहिँ यो व्यक्तिगत मामिलामा किन भित्रसम्म छिरेर उ गर्छ?
यो चाहिँ के भने भ्युज कमाउन जस्तो लाग्छ मलाई चाहिँ पहिलो कुरा।
हजुर
र युट्युबलाई मान्छेले राम्रो हिसाबले मानेका छन् कि पछिल्लो समय कतिपय घटनाहरू पहिला कति धेरै लुकिरहेको थियो भने, कतिपय प्रतिभाहरू लुकिरहेको थियो भने अहिले युट्युबले गर्दाखेरि कतिपय बिरामीको ज्यान बाँचेको छ होइन, कतिपयले आफ्नो भविष्य बनाएका छन् युट्युबकै माध्यमबाट, कतिपयले युट्युबबाटै चर्चा कमाएर आफ्नो जिन्दगी बाँचिरहेका छन् भने युट्युबलाई राम्रो माध्यमबाट पनि हेर्न सकिन्छ होइन।
हजुर पक्कै पनि।
तर पछिल्लो समय चाहिँ गलत बाटोतर्फ पनि युट्युबहरू चाहिँ लागिरहेछ।
हजुर।
मान्छेले युट्युबै भन्छ नि, हो दुई चारजनाले चाहिँ त्यही युट्युबे भाषालाई नै त्यो मध्यनजर गरेर त्यही अनुसारको काम उहाँहरूले गरिराखेका छन् कि होइन।
हजुर।
त्यही भएर चाहिँ अरूको व्यक्तिगत लाइफभित्र छिरेर अब चाहिँ के हुन्छ भने अब राम्रो कुरालाई सबैजना मिलेर अगाडि लग्यो भने त सबैले त्यही कुरा हेर्छ। तर पनि अब युट्युबमा पनि कम्पिटिसन भयो, अब कसैको घरभित्र छिरेर कसैको 5वटा श्रीमती रहेछ त्यो बाहिर ल्याइदियो, कसैको 4वटा श्रीमान रहेछ त्यो बाहिर ल्याइदियो, यो ल्याइसकेपछि चाहिँ त्यसको भन्दा मेरो के अरे मिडिया चाहिँ माथि उठ्छ, भिडियो ट्रेन्डिङमा पर्छ, मैले 4-5 लाख रुपियाँ कमाउँछु भन्ने प्रकारको गलत मानसिकताले गर्दाखेरि पनि पछिल्लो समय यस्ता प्रकारका घटनाहरू बाहिर आइरहेछ।
हजुर। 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 हजुर।
कतिपय युट्युबहरू राम्रै मानेका युट्युबले पनि हुन्छ नि साना साना बच्चाहरू बालविवाह भइरहेका ठाउँमा गएर पनि होइन, त्यहाँ गएर चाहिँ गलत हुन्छ नि यिनीहरू चाहिँ गलतै हो भनेर गलत प्रस्ट्याएर चाहिँ ती बिचरा बच्चा बच्चीहरूलाई दिमागमा नकारात्मक असर पारेर चाहिँ उनीहरू डिप्रेसनमा गएर अहिले आत्महत्या गर्ने सम्म बाध्य बनाएका युट्युब च्यानलहरू पनि पछिल्लो समय हेरिरहँदाखेरि चाहिँ दुःख लागेर आउँछ।
हजुर।
यो गलत हो जस्तो लाग्छ। यसमा पनि सरकारले चाहिँ अहिले पछिल्लो समय ध्यान पनि दिइरहेछ। म सम्पूर्ण मिडियालाई के भन्न चाहन्छु भने कतिपय मिडियालाई अहिले सरकारले, अहिले नयाँ सरकार भएको छ होइन, अहिले सरकारले प्रत्येक युट्युबको हुन्छ नि कलेक्सन गरेर चाहिँ कतिवटा युट्युब रहेछ हाम्रो देशमा नेपालमा, र कतिजना युट्युबले राम्रो काम गरिरहेछ र कतिजना युट्युबले चाहिँ समाजमा गलत भ्रम फैलाइरहेछ, नकारात्मक कुरा फैलाइरहेछ, त्यस्तो प्रकारका युट्युबलाई चाहिँ छानी छानी ब्यान्ड गर्दैछ।
हजुर।
त्यो पनि म सम्पूर्णलाई भन्न चाहन्छु। अहिले जतिजनाले अरूको पर्सनल लाइफभित्र छिर्ने, जे पाए त्यही हुन्छ नि मिडियामा ल्याउने, समाजलाई नराम्रो गलत दिशातर्फ लैजाने, नकारात्मक बनाउने यस्तो प्रकारका युट्युब च्यानलहरूलाई चाहिँ अब सरकारले पनि छोड्दैन,
भनेपछि सरकारले युट्युबमा सेन्सरसिप ल्याउँदैछ।
एकदमै 100% अब केही समयमै हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै हरि सर र जुन मिडियामा आउनुभएको महिलालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब मैले अघि नै पनि भने दाइलाई सत्य कुरा के हो दाइ त्यो स्वीकार्नुहोस् भन्छु होइन।
हजुर।
म तपाईँको साथमा छु, सपोर्टमा छु। र जुन दिदी मिडियामा बोल्नु भएको छ दिदीलाई के भन्न चाहन्छु भने दुई चारवटा क्यामेराको अगाडि बोल्दैमा न्याय पाइँदैन दिदी।
हजुर।
तपाईँ न्याय साँच्चीकै पाउनुहुन्छ, तपाईँ साँच्चीकै हिंसामा पर्नु भएको छ भने चाहिँ तपाईँ कानुनी बाटो अपनाउनुहोस्, तपाईँको साथमा हामी हुन्छौँ। नभए तपाईँलाई दुई चारवटा मिडियाले उचालेर तपाईँलाई प्रयोग गरेर हरि उदासी तपाईँको श्रीमान जोसँग तपाईँले दुईटा दुईटा बच्चा हुनेसम्म आफ्नो जिन्दगी बिताउनु भएको छ, समय बिताउनु भएको छ भने अलिकति भए पनि माया त होला नि होइन, माया त होला नि दुईजना बिच।
हजुर।
यदि तपाईँ साँच्चीकै हरि उदासीलाई माया गर्नुहुन्छ भने चाहिँ यसरी मिडियामा आएर उहाँको बदनाम गर्ने काम नगर्नुहोस्। तपाईँले साँच्चीकै न्याय पाउनुहुन्छ, दुईजना बच्चाको लागि भए पनि अब चाहिँ मिडियामा नआइदिनुहोस्। तपाईँ साँच्चीकै न्याय पाउनुहुन्छ भने चाहिँ तपाईँ कानुनी बाटोतर्फ लैजानुहोस् भनेर चाहिँ म उहाँलाई सल्लाह सुझाव दिन चाहन्छु। हरि दाईलाई पनि जे हो सत्य त्यही स्वीकार्नुहोस् दाई, सबैले तपाईँलाई वाह वाह गर्नेछन् भन्छु म चाहिँ दाईलाई।
हस् त पवित्राजी, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।